छ नि यहाँ। आर्जु देउबाको स्कुल भन्छन्, राष्ट्रपतिको ज्वाइँको स्कुल भन्छन्, के भने हो त्यो? अनि व्यापार जति सबै उनीहरूको, व्यापार पनि उनीहरूको, अपार पनि उनीहरूको, अनि त्यसपछि कमाउने धन्दा पनि उनीहरूको, अनि त्यहाँबाट के अरे चाहिँ भित्रबाट पैसा हरेक लगानी गर्ने मान्छे पनि त बेचेकै हो नि। यहाँबाट जाने मान्छेले 50-60 हजारको लागि अरबमा तातो घाममा बेल्चा चलाएर बालुवा उ गरेर सिमेन्टी गरेर उ गर्छ। अनि कमिसन जति कसले खाएको छ तिनलाई पठाएको कमिसन, ती आउँदाखेरि जस्ताको तस्तै हुन्छन् बिचरा। यता कसैको त श्रीमतीले पहिले उडाइदिइहाल्छ, अनि अथवा नातेदारले उडाइदिन्छ पैसा, अनि फेरि ऊ आउँदाखेरि केही चारना पनि हातमा हुँदैन, उसको हातमा चारना पनि हुँदैन। अनि यिनीहरूले गएर जम्मै कमिसन लिएको हुन्छ, अब कस कसले खाएको हुन्छ भगवान जाने। एउटा लठेतलाई लगेर राजदूत बनाइदिनुहुन्छ, अनि त्यो लठेतले गरे हुनसम्म देशको मानमर्दन गर्दा पनि उहाँहरूलाई सरम छैन, लाज छैन। अब यो सब बोलेर भनेर त के हुने हो? मैले देखेको चाहिँ कुरा के हो भने अब जनता कन्सियस भयो, जनतालाई धेरै कुरा थाहा भयो। गत निर्वाचनमै उहाँहरूलाई गाह्रो परिसकेको थियो, अनि त्यसपछि राजधानी जस्ता ठाउँ छोडेर कुना कुनामा कहाँ पैसा बाँडेर, कहीँ त मितेरी साइनो लाएर मितको परिवारको चाहिँ 200-300 जना रहेछन् अरे भोटर्स, त्यहाँ मित लगाएर मितलाई बेसरी उपहार दिएर सोझ्याएर चुनाव जित्नुभयो। अब मलाई लाग्छ अब आउने 84को चुनावमा त त्यही कुना कुना पनि भेटिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। आजकल मैले एकदम हेर्नै छोडिदिएको छु, के सुन्ने विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, कहिले चाहिँ तपाईँलाई चाहिँ सुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन, सबै स्क्याम जसलाई भनिन्छ त्यो बाहेक देशमा केही छैन। उहाँहरूले आफै नियुक्त गरेको मानिसहरू, अघि हाम्रो मुगारामजीले भन्नुभयो नि कति वर्ष शासन गरे यिनीहरूले, कति वर्ष कुन कुन पदमा बसे भनेर उहाँले बताउनु भयो। उहाँ कति वर्षको हुँदा के के भयो, उहाँले कति पढ्दा सबै सुनाउनु भएको छ उहाँले। उहाँहरू शासनमा बसेर आफै नियुक्ति गर्नुहुन्छ, त्यो मान्छेले भ्रष्टाचार गर्छ, सकुन्जेल चाहिँ त्यसलाई छोप्ने कोसिस गर्नुहुन्छ, नसकेपछि चाहिँ उजागारै गर्नुभयो भने त्यसैलाई मुल्ला बनाउनुहुन्छ, जेलमा हालिदिनुहुन्छ। त्यही रवैया छ यो मुलुकमा। तर म निराश पनि छुइनँ यो कुरालाई लिएर, म निराश पनि छैन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने धेरै बिग्रिने कुरा चाहिँ सप्रिनलाई पनि हो कि जस्तो लाग्छ मलाई। धेरै बिग्रेको कुराहरू सुधार हुनलाई पनि हो, किनभने हरेक बच्चा बच्चालाई थाहा भइसक्यो, अब सबै कुरा सबलाई थाहा छ। युवाहरू एकदम जुरुक्क उठेका छन्। मैले भनिनँ, खालि एउटा यो जुन प्रबुद्ध वर्गको र उनीहरूको बिचमा चाहिँ के छ भने एउटा चाहिँ त्यो सोझिने काम मात्रै भएको छैन। उहाँहरू एक्लै नाचिरहनु भएको छ, यता जनताले विरोध गरिरहेछ, उहाँहरूलाई विरोधको कुनै मतलब पनि छैन, त्यसमा कुनै उहाँहरूलाई वास्ता पनि छैन, उहाँहरू चलिरहनु भएको छ। आज सरकार बनाउनुहुन्छ एउटासँग मिलेर, अनि भोलिपल्ट तोडेर अर्कोसँग मिलाउनुहुन्छ। सरकारमा तलमाथि पऱ्यो भनेदेखि जेलबाट मान्छे छोड्नुहुन्छ। अदालतले 3 तहले फैसला गरेको मान्छेलाई त दोषी होस् भनेर भनिसकेपछि त्यो व्यक्तिलाई उहाँहरू सत्ताको भागभन्डाका लागि गर्नुहुन्छ। त्यस्तै दोषीको धर्मपत्नीलाई चाहिँ मन्त्री बनाइदिनुहुन्छ, जग्गा पनि दिनुहुन्छ। खालि सत्तामा टिकिरहनको लागि हुनुभन्दा बढी फोहोर काम गरेको देखिन्छ। बाहिरले हेर्दाखेरि त फोहोरै फोहोर काम गरे जस्तो देखिन्छ। किनभने त्यो तिनवटा अदालतले जुन व्यक्तिलाई दोषी भनिसकेपछि त्यो अदालतको मान मर्यादा बेगर, विधिको शासन विपरीत एकातिर, अर्कोतिर चाहिँ के छ भने ब्यालेन्स अफ पावर जसलाई भनिन्छ, शक्ति सन्तुलनको सिद्धान्तलाई बिर्सेर उहाँहरू खरक्क चाहिँ आफ्नो मनमौजी उहाँहरू छोडिदिनुहुन्छ। अब सत्तामा बस्नेहरू उहाँहरू आफू नै हाँस्नुहुन्छ, आफू नै नाच्नुहुन्छ, आफू नै आफू खुसी उहाँहरूको चाहिँ उहाँहरूले आनन्द मनाइरहनु भएको छ। जनताहरूलाई दुःख भएको छ। प्रबुद्ध वर्गहरूले यो भएन देशमा, यो त अलि यो शासनको शैली नै भएन भनेर बोलिरहनु भएको छ। तर यो जुन भनाइ छ नि, एकातिर उहाँहरू चाहिँ आफू खुसी आफूले के के नगरे जस्तो ठानिरहनु भएको छ, मुखमा आए जति बोलेको पनि सुनिन्छ, कहिले सरापेको पनि सुनिन्छ, कहिले मैले सबभन्दा धेरै राम्रो काम गरेको छु भनेर आफै भनेको पनि सुनिन्छ। यता जनताहरू चाहिँ उहाँहरूको काम कारबाहीसँग विमति छन्। त यो बिचमा कसरी समायोजन गर्ने, मैले मूल कुरो चाहिँ यही देखेको छु, कसरी समायोजन गर्ने, यो कसरी चाहिँ यसलाई मिलाउने। अब मान्छेले भन्दा पनि लागेको देखिँदैन, मान्छेले विरोध गर्दा पनि लागेको देखिँदैन, उहाँहरू एकोहोरो चाहिँ आफू ताली पड्काएर हिँडिरहनु भएको छ। त त्यो स्थिति परिस्थिति देशमा देखिन्छ। र मुख्य कुरो के भन्दाखेरि मुलुकमा जस्तो भनौँ न, हरेक देशमा एउटा प्रजातन्त्रको अथवा लोकतन्त्रको स्थापना भइसकेपछि राष्ट्रले के खोज्छ भन्दाखेरि सरकारले पनि के प्रयास गर्छ भने विकास कसरी गर्ने। अहिले मलाई लाग्छ मोर देन 50% जनताहरू पण्डित छन् राजनीतिका। राजनीति सबैलाई थाहा छ, कसलाई भोट दिनुपर्छ, कसलाई के गर्नुपर्छ, यो धेरै जनता चाहिँ विज्ञ छन्। राजनीतिका बारेमा गफ गर्न आमभन्दा आम मान्छेहरूलाई पनि थाहा छ। तर अभाव के छ भने विकास छैन। अनि यहाँले सबैले के भन्नुभयो भने सुशासन, विकास र समृद्धि हो, यो तिनवटा कुराको खाँचो छ। तर त्यो तिनटै कुराको स्थापनाको लागि के चाहिन्छ? मैले देखेको कुरा चाहिँ के हो भने इमान्दारिता। इमान्दारिता हुनैपर्छ, निष्ठा हुनै पर्दछ। जो शासनमा गएर जसले शासन गर्छ, जो सत्तामा बस्छ, त्यो व्यक्तिमा इमान्दारी हुनुपर्छ र त्यो व्यक्तिमा चाहिँ के छ भन्दाखेरि निष्ठा हुनुपर्दछ। अब मन परी गरेछ, मलाई भोलि के भन्लान्, त्यसको कुनै मतलबै छैन। आज वर्तमानमा गलाभरि माला लाउन पुग्यो, पाए पुग्यो, माला एक भन्दा बढी 10वटा 20वटा माला घाँटीमा लगाएर देखायो, त्यति भए पुग्यो। तर भोलि इतिहासमा मेरो मूल्याङ्कन के छ, म के हौला र मलाई के भन्लान्, अब त्यो छैन भने त हामीले के भन्ने हो? त्यस कुराको चाहिँ कुनै हेक्का नै उहाँहरू राख्नुहुन्न भने त हामीले के भन्ने? साँच्चै भन्नुहुन्छ भने अहिले मलाई यति सबैले बोलेको बेलामा मलाई बोल्न मन लाग्यो यति कुरा। साँच्चै भन्नुहुन्छ भने नेपालको पोलिटिक्सको बारेमा त मैले सुन्नै छोडिदिएको छु, न्युज पनि सुन्दिनँ। समाज आजकल मैले एकदम हेर्नै छोडिदिएको छु, के सुन्ने, विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, कहिले चाहिँ तपाईँलाई चाहिँ सुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन, सबै स्क्याम जसलाई भनिन्छ त्यो बाहेक देशमा केही छैन। उहाँहरूले आफै नियुक्त गरेको मानिसहरू, अघि हाम्रो मुगारामजीले भन्नुभयो नि कति वर्ष शासन गरे यिनीहरूले, कति वर्ष कुन कुन पदमा बसे भनेर उहाँले बताउनु भयो। उहाँ कति वर्षको हुँदा के के भयो, उहाँले कति पढ्दा सबै सुनाउनु भएको छ उहाँले। उहाँहरू शासनमा बसेर आफै नियुक्ति गर्नुहुन्छ, त्यो मान्छेले भ्रष्टाचार गर्छ, सकुन्जेल चाहिँ त्यसलाई छोप्ने कोसिस गर्नुहुन्छ, नसकेपछि चाहिँ उजागारै गर्नुभयो भने त्यसैलाई मुल्ला बनाउनुहुन्छ, जेलमा हालिदिनुहुन्छ। त्यही रवैया छ यो मुलुकमा। तर म निराश पनि छुइनँ यो कुरालाई लिएर, म निराश पनि छैन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने धेरै बिग्रिने कुरा चाहिँ सप्रिनलाई पनि हो कि जस्तो लाग्छ मलाई। धेरै बिग्रेको कुराहरू सुधार हुनलाई पनि हो, किनभने हरेक बच्चा बच्चालाई थाहा भइसक्यो, अब सबै कुरा सबलाई थाहा छ। युवाहरू एकदम जुरुक्क उठेका छन्। मैले भनिनँ, खालि एउटा यो जुन प्रबुद्ध वर्गको र उनीहरूको बिचमा चाहिँ के छ भने एउटा चाहिँ त्यो सोझिने काम मात्रै भएको छैन। उहाँहरू एक्लै नाचिरहनु भएको छ, यता जनताले विरोध गरिरहेछ, उहाँहरूलाई विरोधको कुनै मतलब पनि छैन, त्यसमा कुनै उहाँहरूलाई वास्ता पनि छैन, उहाँहरू चलिरहनु भएको छ। आज सरकार बनाउनुहुन्छ एउटासँग मिलेर, अनि भोलिपल्ट तोडेर अर्कोसँग मिलाउनुहुन्छ। सरकारमा तलमाथि पऱ्यो भनेदेखि जेलबाट मान्छे छोड्नुहुन्छ। अदालतले तीन तहले फैसला गरेको मान्छेलाई त दोषी होस् भनेर भनिसकेपछि त्यो व्यक्तिलाई उहाँहरू सत्ताको भागभन्डाका लागि गर्नुहुन्छ। त्यस्तै दोषीको धर्मपत्नीलाई चाहिँ मन्त्री बनाइदिनुहुन्छ, जग्गा पनि दिनुहुन्छ। खालि सत्तामा टिकिरहनको लागि हुनुभन्दा बढी फोहोर काम गरेको देखिन्छ। बाहिरले हेर्दाखेरि त फोहोरै फोहोर काम गरे जस्तो देखिन्छ। किनभने त्यो तीनटा अदालतले जुन व्यक्तिलाई दोषी भनिसकेपछि त्यो अदालतको मान मर्यादा बेगर, विधिको शासन विपरीत एकातिर, अर्कोतिर चाहिँ के छ भने ब्यालेन्स अफ पावर जसलाई भनिन्छ, शक्ति सन्तुलनको सिद्धान्तलाई बिर्सेर उहाँहरू खरक्क चाहिँ आफ्नो मनमोजी उहाँहरू छोडिदिनुहुन्छ, मन लागि गरेको छ देखिन्छ। त्यस्तै नियुक्तिमा पनि त्यस्तै छ, भाँड भैलो छ। एउटा लठेतलाई लगेर राजदूत बनाइदिनुहुन्छ, अनि त्यो लठेतले गरे हुनसम्म देशको मान मर्दन गर्दा पनि उहाँहरूलाई सरम छैन, लाज छैन। अब यो सब बोलेर भनेर त के हुने हो? मैले देखेको चाहिँ कुरा के हो भने अब जनता कन्सियस भयो, जनतालाई धेरै कुरा थाहा भयो। गत निर्वाचनमै उहाँहरूलाई गाह्रो परिसकेको थियो, अनि त्यसपछि राजधानी जस्ता ठाउँ छोडेर कुना कुनामा कहाँ पैसा बाँडेर कहीँ त मितेरी साइनो लाएर मितको परिवारको चाहिँ 200-300 जना रहेछन् अरे भोटर्स, त्यहाँ मित लगाएर मितलाई बेसरी उपहार दिएर सोझ्याएर चुनाव जित्नुभयो। अब मलाई लाग्छ अब आउने 84को चुनावमा त त्यही कुना कुना पनि भेटिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेलाई यति गाह्रो परिसकेको छ। तपाईँ हामीलाई भन्नुहोस् न, यो सहरमा यति कठिन भएको छ, त्यो गाउँ गाउँमा के होला? गाउँ सजिलो छ र तपाईँलाई? यहाँभन्दा महँगो छ। कुखुरा किन्न गयो भने त्यतिकै गाउँमा महँगो छ, कुखुराको फुल किन्न गयो भने त्यति नै महँगो छ, गाउँ झन् महँगो छ, बस्नै नसक्ने अवस्था छ। अनि यो हालत छ। अब तपाईँलाई म एउटा सानो अघि मैले यसो सम्झेँ, विदेशको कुरा सम्झिँदा मेरो छोरो पनि अहिले विदेशतिरै छ। मैले एक दिन के गरेँ भने अब आजकल त फोन के मोबाइलमा जति कुरा गर्न पाइन्छ, फोटै देख्न पाइन्छ, छोरा बुहारी छोराहरूले के के गर्दैछन् त्यो पनि देख्न पाइन्छ। अनि हामी आमा बाउले टेबलमा बसेर आँप काटेर खायौँ। छोरोले देखेपछि मामु के खाएको थियो भन्यो। मैले भने आँप हो बाबु भन्यो। त्यसले कस्तो लजायो भने मामु यहाँ त पाउँदै पाउँदैन, सेतो कस्तो कस्तो खालको आँप हुन्छ, आँप हो कि के हो, त्यो पाकेको कि नपाकेको त्यस्तो पाउँछ भन्दा मलाई पनि कटक्क मन लाग्यो, मन भयो र त्यो आँप सारेँ मैले। अनि त्यस्तै तिहारमा सेल सेल पकाउ, खाऊ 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 बाबु खाऊ भनेर भन्यो एक दिन। अनि त्यसपछि मलाई पनि सिकाउ न भन्यो। त्यो त डेन्जर हो, सेल पकाउनु त एकदम डेन्जर हुन्छ, हातै डढ्ने डर हुन्छ, अनि कसरी सिकाउनु है, यहाँबाट बसेर सिकाउन मलाई पनि भनेर भन्यो। अब त्यो देख्दा त बिचरा प्रत्येक नेपालीलाई आफ्नो खानपान, आफ्नो वासस्थान, आफ्नो रोजगार, आफू हिँडेको हिँड्न मन लाग्छ नि। थाहा छ तपाईँलाई, अर्काको देशमा जानु भनेको हराउनु हो, बेपत्तै हराउनु हो। त्यहाँ कसले कसलाई चिन्छ, त्यो त हराउनु हो। त्यसको त कुनै, यहाँ त सडकमा हिँड्यो भने चिन्ने मान्छे 10वटाले बाटोमा नमस्ते गर्छ, त्यहाँ कसले कुन चाहिँले गर्छ नमस्ते, चिनेको हुन्छ, सोध्छ। यहाँ त एक दिन खान पाइनँ भने आफ्नो छिमेकीले खुवाउँछ, त्यहाँ चाहिँ भोकै बस्नुपर्छ। सजिलो छ र? कति मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। त्यहाँ गरे जति दुःख यहाँ गर्ने हो भने त कति हुन्छ कति हुन्छ। त्यसै कारण अब यी सब कुराहरू अब सबैले भन्नुभयो, सुनाउनु भयो। अब जहाँसम्म म संस्थाको कुरा गर्छु, म पनि लामो बोल्न चाहन्न। संस्थाले यो जुन एउटा नयाँ कुराहरू उठाएको छ, यो उठाउनु पर्ने कुरा हो। म त अझ भन्छु, गली गली सडक सडकमा यिनको बारेमा, यिनको चाहिँ यिनीहरूको स्तुति जुन गान त होइन, यिनीहरूको बारेमा चाहिँ के गरे कसो गरे भनेर जनतालाई विज्ञ उनीहरूलाई चाहिँ त्यसबारेमा जानकारी दिन एउटा जरुरी पनि छ। र यो जसरी उहाँहरूले भनिरहनु भएको छ, कतिसम्म सफल हुनुहुन्छ त्यो अर्कै कुरा हो। हुन त यसमा मुगारामजीले अघि भन्नुभयो अलिकति पोलिटिकल कुरा जस्तो देखियो भनेर भन्नु, अब हो ठिकै भन्नुभएको मुगारामजीले, तर इनफ्याक्ट यहाँ के छ भन्दाखेरि यहाँ जहाँबाट गए पनि राजनीति ठोकिन्छ। त्यसो भएको हुनाले पनि त्यो त्यस्तो देखा परेको हो। तर अब काम गर्न त गाह्रो छ, किनभने यी पनि भोलि नै हाम्रो अध्यक्षज्यूलाई आएर तपाईँलाई राजदूत बनाइदिउँ भन्न आउँछ। संस्था बलियो भयो भने, संस्थाले धेरै काम गर्न थाल्यो भने तपाईँलाई राजनीति बनाइदिउँ भन्छ। ओहो, प्रधानमन्त्रीको पद त कतिलाई बाँड्छन्, भित्रभित्र कतिलाई बाँड्छन्, उसलाई बाँड्छन्, उसलाईबाट बाँड्छन्, अनि फेरि बेवकुफ बनाउँछन् मान्छेलाई। त्यो त के छ के छ हेर्नुहोस् है, अचम्म छ यो मुलुकको यो चाल चलन देख्दाखेरि अचम्म लाग्छ। त म त भन्छु, म पनि उहाँ यो संस्थाले अहिले जे गरेको छ, म एउटा चाहिँ के छ भनेदेखि शुभकामना दिन चाहन्छु, गरोस्। यो संस्थाले कमसेकम यति त कोसिस गरेको छ र यो संस्थामाले चाहिँ कमसेकम त्यो हुन्छ नि पोलिटिकल प्रेसरलाई चाहिँ उसले चाहिँ के छ भने त्यसलाई एभोइड गर्न सकोस् भन्ने मेरो आशा गर्छु त्यो कुरालाई। अब मुलुक हाम्रो यो कस्तो भयो भने अहिले तपाईँहरू यही विचार गर्नु न, अनुभव गर्नुभयो होला नि तपाईँहरूले, एउटा कुनै बिजनेस राम्रो चल्यो भने त्यहाँ नेता नभए पनि नेताका परिवारहरूको चाहिँ ऊ हुन जान्छ। किन मान्छेले यहाँ स्वतन्त्र रूपबाट व्यवसाय गर्न सक्दैन? त्यो एउटा छ। मैले एउटा एक्जाम्पल पाएको छु। एकजनाले उनले चाहिँ एउटा कुनै गाउँमा पहाडमा चाहिँ उनले अमेरिकामा पैसा भेलासेला पारेछन् गरेछन्, अलिअलि गरेछन्, बाउ छोराले मिलेर यहाँ इलेक्ट्रिसिटीको हामी चाहिँ एउटा सहयोगै गर्छौँ भनेर भन्यो भनेर उनीहरूले चाहिँ कोसिस गरे, गभर्मेन्टसँग आएर कुरा गरे अमेरिकामा बस्ने परिवारले। त्यहाँ चाहिँ बत्ती रहेनछ, हाम्रो आफ्नो गाउँठाउँ हो, हामी चाहिँ मद्दत गर्छौँ, त्यहाँ फलानु नदीमा उ गर्छौँ, हाम्रो कुनै बिजनेस होइन, बरु ती कम्युनिटीलाई चाहिँ मद्दत होस् त्यसको पैसाले भनेर भनेपछि उहाँ म प्रधान न्यायाधीश भएको बेलामा भेट्न आउनुभएको थियो र उहाँले मलाई सुटुक्क के भन्नुभयो भने त्यो बनाउने हो भने हामीलाई कमिसन चाहिँ कति दिन्छौ भनेपछि त्यो मान्छे फरक्क फर्केर गए। अब डोनेसन गर्नु छ, काम गर्नु छ, कमिसन कति भन्दा त के कुरा आयो, ल केही नहुने रहेछ भने। यहाँको त्यो चलन छ क्या, यहाँ बढी चाहिँ यसले पीडा छ। अनि यहाँ बसेका यत्रा प्रबुद्ध वर्गहरूले के बिजनेसै गर्न सक्नुहुन्न, व्यापारै गर्न सक्नुहुन्न, गर्न सक्ने वातावरणै बनाएको छैन। अब त्यो एक थरी दुई नम्बरी छन्, उनीहरूले चाहिँ दुई नम्बरी काम गरेर उनीहरूलाई जति पनि पैसा दिन सक्छन्। मैले अस्ति भर्खर एउटा एक्जाम्पल मैले टेलिभिजनमा पनि थाहा पाएर मैले भनेको थिएँ। अहिले के भएछ हेर्नुहोस् है, कस्तो व्यापार हुन्छ यहाँ। म आफै भारत नजिकै चाहिँ पुगेको थिएँ, म पारिपट्टि इन्डिया गएँ एक ठाउँमा, त्यहाँ 50 रुपियाँदेखि 60 रुपियाँ केजी चिनी रहेछ। अब थोकमा ल्याउँदा त 45 रुपियाँमा दिन्छ, मनका मन ल्याउनु भने त 45 रुपियाँ।